नमस्कार आदरणीय दर्शक महानुभाव जो टिभी वीरगञ्ज हेर्दै हुनुहुन्छ र श्रोता महानुभाव जो रेडियो वीरगञ्ज सुन्दै हुनुहुन्छ। प्रस्तुति हो चर्चा परिचर्चा। कार्यक्रम चर्चा परिचर्चामा हामी विभिन्न समय सान्दर्भिक विषयवस्तु उठान गर्ने गर्दछौँ। राजनैतिक, सामाजिक, आर्थिक, खेलकुद, साहित्य लगायत समाजमा ओझेलमा परेका विषयवस्तुलाई पनि हामी उठान गरेर सरकारवाला निकायको ध्यान आकृष्ट गराउने पक्षमा निरन्तर सक्रिय भई लागिपरेका छौँ। खास गरी राजनीतिका बारेमा भन्नुपर्दा नागरिक स्तरबाट टिप्पणी हुने गर्दछ कि यो कदापि पनि राजनीति नहोस्। राजनीति गर्दाखेरि सर्वसाधारण नागरिकलाई केन्द्र बिन्दुमा राखेर उनीहरूका जल्दा बल्दा सवाललाई सहजीकरण गर्नतर्फ लागेको खण्डमा त्यस्ता राजनीतिक कर्मीले मात्र नागरिकको विश्वास आर्जन गर्न सक्छन् भन्ने नागरिक स्तरबाट पनि प्रतिक्रिया आएको छ। त्यस्ता पात्र पनि छन्, तर बहुसंख्यक पात्रले नागरिकको भरोसामा खरो नउत्रिदिँदा जनमानसमा निराशा छाएको देखिएको छ। यसतर्फ भने राजनीतिक कर्मीहरू सचेत र सजग हुन अत्यन्त जरुरी छ। अर्कोतर्फ स्वास्थ्य भनेको संवेदनशील क्षेत्र हो। नारायणी अस्पताल वीरगञ्जको इतिहास 100 वर्षभन्दा पुरानो छ। एक शताब्दीभन्दा बढी वर्ष व्यतीत भएको ऐतिहासिक अस्पतालको दुरावस्था किन त? यो एउटा गम्भीर प्रश्न छ। अरू बिरामीको उपचार गर्ने थलोका रूपमा रहेको नारायणी अस्पताल किन आफै बिरामी अवस्थामा छ त? यो पनि एउटा गम्भीर प्रश्न छ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा किन हेलचेक्राइ, भवन किन जर्जर अवस्थामा? कुनै प्राकृतिक विपद आइपर्यो भने त्यसको जिम्मेवारी कसले वहन गर्ने त? यस्ता अनेकौं सवाल छन्। यिनै सेरोफेरोमाथि पनि हामी केन्द्रित रहनेछौँ। 28 गते पेशी छ नारायणी अस्पतालको बारेमा, माघ 28 गतेका दिन। अतिथिका रूपमा हुनुहुन्छ हामीसँग स्टुडियोमा संयुक्त जनमोर्चाबाट आफ्नो राजनीतिक करियर सुरुवात गर्नुभएका, 4 वर्ष संयुक्त जनमोर्चामा सक्रिय भएर लाग्नुभयो। यसैगरी करिब 12 वर्ष माओवादी पार्टीमा आबद्ध भई सक्रिय राजनीतिमा होमिनुभएका, विभिन्न पदमा आसीन भई जिम्मेवारी वहन गर्नुभएका र केही मनमुटाव भइसकेपछि आम जनता पार्टी जो एउटा नयाँ राजनीतिक दलका रूपमा परिचित छ त्यसमा आबद्ध भई करिब 1.5 वर्ष सो पार्टीमा केन्द्रीय सचिवको पनि जिम्मेवारी वहन गर्नुभएका र हालै मात्र करिब एक हप्ता अगाडि मात्र पुनः भनिन्छ नि घुमिफिरी आफ्नै घरमा प्रवेश गर्नुभएका, यानि पुनः माओवादीमा नै समाहित हुनुभएका बाबुराम कौसिक हाम्रो अतिथिका रूपमा हुनुहुन्छ। अब भने उहाँसँगको संवादलाई हामी अगाडि बढाउँदैछौँ। यहाँलाई हाम्रो स्टुडियोमा हार्दिक स्वागत छ।
ल धन्यवाद।
के छ हालखबर?
ठिक छ, एकदम ठिक छ।
अब घुमिफिरी रुम्जाटार भनिन्छ नि, विभिन्न राजनीतिक दलमा आबद्ध हुनुभयो, फेरि आफ्नै घरमा फर्कौँ फर्कौँ जस्तो लाग्यो?
अनि आफ्नै घर भनेको त आफ्नै घरै हो। खैर मैले त त्यस्तो बुझ्दैन। म घुमीफिरी म त्यो ब्याकग्राउन्डको हो, जस्तै अब सानै कुरा गर्दाखेरि घर घरै हो, अनि त्यो पनि के राम्रै थियो। मैले त नराम्रो भन्न मिल्दैन, किनकि मलाई रोग लागिसकेपछि, मलाई सुगर लागिसकेपछि चिनी खराब हो त्यो भन्न मिल्दैन, किनकि मलाई रोग लागिसकेपछि चिनी मात्रै खराब हुन्छ, पहिले त चिनी ठिकै थियो, त्यस्तो केही कुराहरू छैन। किनकि त्यो पनि जनआवाजको सेरोफेरोमा रहेर नि र मेरो मनमुटाउको कुरा गर्नुभयो त्यो केही होला, केही न केही नभयो भने त त्यो हुँदैन नि। जस्तै दुधमा अमिलोपन गयो भने दुध फाट्छ, त केही कारणले फाटेको होला, त्यो स्वाभाविक कुरा हो। अब मान्छेलाई मैले त हेर्छु कि आफ्नो आमा बुवालाई अनाथ आश्रममा पनि राखिदिन्छ, कुनै कुनै बेला आफै अकेलै रहन्छ, तर त त्यस्तो पनि त होइन, किनकि हामीसँग त राजनीतिक विचार हुन्छ। त्यसकारण कुनै विचारहरूमा मैले कहीँ थोरै तलमाथि देखेको होला र राजनीतिकमा मैले त्यही काम त्यहाँ गर्नुपर्छ त जुन घरमा थियो त्यही काम त त्यहीँ पनि गर्नु थियो। त्यसकारण मैले भने कि अन्त त्यो काम गर्नुभन्दा मै जहाँ जुन जसको प्रडक्ट हो त्यहीमा काम गरेको राम्रो हुन्छ भनेर त्योभन्दा लामो त केही कुरा गरेर हुँदैन, किनकि म त
जहाँबाट आफू उत्पादन हुनुभयो त्यहीँ लाग्नु नै उपयुक्त हुन्छ भन्ने मनमा आशा जागृत भयो अनि पुनः माओवादीमा समाहित हुन पुग्नुभयो।
हो माओवादी।
त्यही हो,
केन्द्रीय अध्यक्ष पुष्पकमल दाहालको निवासमै पुगेर फेरि पार्टीमा आबद्ध हुनुभयो।
हो, त्यो सही कुरा। म त्यो त सबै सूचना सञ्चार माध्यमले सबै थाहा पाइ नै सकेको छ कि मैले प्रचण्ड नै, किनकि प्रचण्ड भनेको त्यो सागर हो, त्यो जनताको, अब उसलाई जननायक भन्दा पनि हुन्छ। उसले जनताको मुक्तिको लागि जे जे पनि गर्नुपर्ने छ त्यो आफ्नो सबै परिवारलाई के के गरेर त्यो पुरै परिवार नै त्यसैमा राजनीतिमा मिलिन्छ। नेपालको मुक्ति, आम जनताको मुक्ति, आम किसानको मुक्ति, आम महिलाको मुक्ति, सबैको लागि त्यो जुन पिछडिएको छ त्यसको विकास कसरी हुने, नत्र अरूमा त के छ, धनीलाई धनी बनाउने र गरिबलाई गरिब बनाउने, तर त्यस्तो त छैन। त्यसको त त्यही कुराहरू छन्। जस्तै टाटाको लोहा, मान्छे लोहा किन्न जान्छ, फलाम किन्न जान्छ, टाटाको दिनु ब्रान्ड हो। त्यसकारण यो देशको मुक्तिका ब्रान्डको रूपमा प्रचण्डलाई नै मानिएको छ र उसैमा भरोसा छ। किनकि
अनि यहाँले मुक्तिको कुरा गर्नुभयो, किसानका मुक्ति, मजदुरको मुक्तिका बारेमा, मुक्ति भयो त?
हो, तपाईँहरूले राम्रो कुरा राख्नुभयो। मुक्तिका कुराहरू अहिले देशमा जुन दलाल पुँजीपतिका कुराहरू छन् है, कोही मान्छे राम्रो मान्छे अगाडि कुनै काम गर्न गइरहेछ त उनीलाई दोसाला ओढाएर काम एउटा पनि गरेको छैन, तर वीरगन्जको सबै दोकानका दोसालाहरू सकेको छन्। जुन यो समाजमा सबभन्दा जेठ छ र गरिब छ ल उसलाई जेठ नागरिकै मान्दैन। जोसँग सम्पत्ति छ, धन छ, ऊ दलाली गर्छ, उसले केही समाजमा गर्दैन त उसलाई दुई दुई दर्जन दुसाला लगेर ओढाएछ त त्यो दलाल प्रवृत्तिको विकास हुन्छ नि त, अनि गरिबले राहत पाउँछ। त्यसकारण त्यो दलाल प्रवृत्तिको अन्त गर्नको लागि प्रचण्डको हटौडा लाग्नु जरुरी नै छ। तपाईँ हेर्नुहुन्छ आडा कोर्ट कचहरी कहीँ जानु त्यहाँ दलाली नै छन्, दलाल अगाडि छन्। अब जहाँका पनि दलाल होला, दलाल नेसनल इन्टरनेसनल सबै हुन्छन्, तर त्यसमा राम्रो मान्छे पनि होला। तपाईँ यति जनताको आवाज उठाइराख्नु भएको छ, तपाईँ एउटा वक्ता पनि हो, एउटा व्यक्तित्व कलाका धनिक पनि हो, तर म मेरो जेठ अग्रज हाम्रो सँगै समकक्षी भएर पढाएको एउटै स्कुलको टिचर म र उदय सर हो, उहाँको छोरा हो। तपाईँले यति अब जनताको आवाज उठाउनुहुन्छ, तपाईँले समाजमा कतिवटा दोसाला ओढ्नुपर्छ, ओढाएछ? दलालीमा ओढाउँछ। कुन पत्रकारलाई उठाउँछ? पत्रकारमा पनि त सबै मैले कलम चलाउन कलमजीवी र श्रमजीवी त होइन नि, त्यसमा त कति लुकेर त पनि त यसो गरेर पनि खाइरहेछ। त्यस कारण अहिले पनि
यानि आसेपासेलाई प्रश्रय पाइएको छ भन्न खोज्नु भयो यहाँ?
प्रश्रय मात्रै होइन, उसले दिशालाई दिग्भ्रमित गरेर, मतलब यहाँ सिडिओ साहब नयाँ आउनुभयो, सिडिओ साहब बेचारालाई के थाहा, उसले अब जब उसले एक वर्ष लागेर सबैले अध्ययन गर्छ, जब सब उसको ट्रान्सफर भइहाल्छ। एसपी साहब आउनुपर्छ, गौतम मिश्र एसपी साहब त यहीँ 2063 सालमा म नारायणी हस्पिटलको चेयरम्यान थिएँ, उहाँ श्रीपुरमा इन्सपेक्टर साहब हुनुहुन्थ्यो, उहाँ आउनु भएको छ, असल मान्छे उहाँ। अब उहाँको प्रशंसा मैले गरिरहेको छैन, तर त्यो दरमियानमा श्रीप्रसाद प्रसाई डिएसपी हुनुहुन्थ्यो, हस्पिटलमा नेहालजी हुनुहुन्न, एउटा बवाल भएको थियो। 7 दिनसम्म श्रीप्रसाद प्रसाई र म र मिलेर त्यो विवादलाई अन्त गरेका थियौँ हामी नारायणी हस्पिटलमा। त्यो बेला एउटा त मधेसी आन्दोलनका कुराहरूका पनि थियो र त्यो बेला तपाईँ पनि हेर्नुभएछ, समाजले पनि हेरेको छ। त्यो त्यस्तो ढङ्गमा अब आउनु भएछ, अब उहाँ आएर उहाँलाई पनि त केही दिन छोडेको त भयो। त्यो दिनदेखि आजको माहौल त बिचमा एउटै त छैन, सब चेन्ज भएछ। उहाँले पनि यो कुरालाई हेरिराख्नु भएछ, तर उहाँ बरामा पनि डिएसपी बस्नुभयो, चितवनमा पनि एसपी बसेर पर्सामा आउनु भएको छ। त हुन्छ, अवसर पनि हुन्छ, चुनौती उहाँको लागि पनि छ, अवसर पनि छ। त उहाँले पनि राम्रो नराम्रोका पहिचान पनि गर्नुहुन्छ। कुनै कुनै बेला उहाँलाई पनि यसो कसैले झुक्क्याइदियो भने त उहाँ पनि त दिग्भ्रमित हुनुहुन्छ। त्यसकारण जो
खास गरी योग्यताको कदर, काबिलियतको कदर अझै पनि हुन सकेको छैन र आसेपासेको हालेमुहालीले गर्दाखेरि दिग्भ्रमित भइरहेको छ भनेर यहाँले भन्दै हुनुहुन्छ। अर्कोतर्फ नारायणी अस्पतालको प्रसङ्गलाई उठान गर्नुभयो, विकास समितिको अध्यक्ष पनि हुनुहुन्थ्यो र माघ 28 गतेका दिन फेरि पेशी पनि रहेको छ र यतिखेर नारायणी अस्पतालको सेवालाई विस्तार गर्नका लागि, स्तरोन्नति गर्नका लागि भनेर विभिन्न दबावमूलक कार्यक्रमहरू पनि भइरहेका छन्, के भन्नुहुन्छ?
हेर्नु, अहिले प्रकाश पौडेल भनेर नेपाली कङ्ग्रेसबाट जुन स्वास्थ्य मन्त्री छ, त्यो हस्पिटलप्रतिको भिजन प्रदीप पौडेल प्रदीप पौडेलजी जुन स्वास्थ्य मन्त्री, उहाँले गर्न पनि खोजिराखेको अवस्था मैले देख्छु, तर होल भन्दैन यो कुरालाई, किनकि देखिरहेको छु त्यहाँबाट हुन्छ।
प्रदीप पौडेल।
तर यहाँ के छ नि, बडै गर्वले मैले लेख पनि लेखेको थिएँ, आर्टिकल आफ्नो आइडीले। जुन दिन प्रदीप यादवजी माननीयजी स्वास्थ्य मन्त्री बन्नुभयो नि, त मैले फर्स्टमा यसो लेखेर नि पठाएँ, वाट्सएप पनि गरेको, मैले पोस्ट पनि गरेको कि अब नारायणी हस्पिटल केवल हस्पिटल होइन, मेडिकल इन्स्टिट्युट, मेडिकल कलेजको अवधारणामा कम्तीमा उहाँले रेड बुकमा लगेर राखिदिनुहुन्छ, 5 वर्ष 7 वर्षमा त्यो हुन्छ। मैले पठाएको थिएँ सल्लाह पनि। अब उहाँलाई अब के भयो कि उहाँलाई पनि कम दिनको मन्त्री पाउनुभयो। मैले उहाँ त जाँदाखेरि एउटा चिडियाखानाको अवधारणा पनि लानुभएको थियो। अब के हो कि अवधारणा त्यो रेड बुकमा भयो भने राम्रो कुरा हो। त्यो के अरे यहाँ हाम्रो नारायणी हस्पिटललाई यदि रेड बुकसम्म पुर्यायो भने पनि तपाईँ वा म, चाहे मभन्दा पछाडिका मान्छे चाहे ऊभन्दा पछाडिको मान्छेले उठाउँथ्यो। तर मैले के देख्छु, कसै कसैले केही भन्छ कि साँच्चै पर्सामा हामीले के गरेका छौँ त, मैले नि के गरेको छु त, होइन। अब यहाँ पनि जनता भने नि त्यहीँ अगाडि पछाडि यस दायाँ बायाँ, यसले गर्दा पनि कहीँ न कहीँ पर्सा जिल्लामा न त पर्सा जिल्ला जस्तो ठाउँमा छ, मुकाम हो, यहाँ तल रेलवे
यानि पर्सा जिल्लामा त्यस्तो अलिकति बोनाफाइड नेतृत्व नेताहरू भएनन् भन्न खोज्नु भयो?
होइन। बोनाफाइड भनेको त बोनाफाइड छँदैछ, सबैले त कपडा लगाएकै छ, सबै बोनाफाइडै हो। तर भिजन सहितको दूरदर्शिता,
दूरदर्शिता र एउटा केन्द्रमा दबाब राख्न सक्ने त्यस्ता
दबाव पनि राख्न सक्छ। यो होइन कसैबाट कसैजना हाम्रो पर्सा जिल्लाको लिडरहरू त्यहाँ यदि मारै गरिदिए भने संसदमा सक्ने खाले छन्, तर के का लागि? समाजको लागि गर्नुपर्छ, होइन कि उहाँ त त्यो एउटा भद्र भला आदमी जहाँ के अरे छलफल गर्नुपर्ने, बहस गर्नु पर्यो, बहस गरेर हाम्रो पर्सा जिल्ला
अब अहिले त झन् तीन तीनजना केन्द्रीय मन्त्री छन् त, तिनवटै क्षेत्रबाट।
त्यो मैले बुझ्नुपर्ने कुरा हो कि जनताले बुझ्नुपर्ने कुरा, मन्त्रीजीहरूले बुझ्नुपर्ने कुरा हो। मैले त त्यही भने भने त उहाँले दोष, म त दोष लगाउँदैन कसैले। मैले भन्छु यो उहाँ यदि कपडा हो भनेर पानीमा गएछ भने त्यो पानीमा भरपुर भिजाएर ल्याएर यहाँ निचोर्नु कि त्यो रस पर्सा जिल्लाले पाओस् है। उहाँ सब हाम्रै त हो। तपाईँ भन्नुहुन्छ राजकुमारजी उहाँ पनि मन्त्री हुनुहुन्छ, प्रदीपजी हुनुहुन्छ उहाँ पनि मन्त्रीजी हुनुहुन्छ, उहाँ सब हाम्रा लिडरहरू नै हुन्, हाम्रै वीरगन्जका लिडर हुन्, पर्साकै लिडर हुन्, अरू अरू पनि मन्त्रीजी हुनुहुन्छ। कोही मन्त्रीजीको नाम छुटेलो त मेरो नामै बाबुरामजीले राखिदिनु भयो, म त्यस्तो बेइमान मान्छे होइन। उहाँहरूसँग मैले चाहन्छु कि उहाँहरू जब लिडरसिप लिएर गएर जानुभएको छ, पदमा हुनुहुन्छ, जग ठाउँमा हुनुहुन्छ, हाम्रो पर्सा जिल्ला कति पिछडिएको छ, कसरी उकास्ने, क्या उहाँहरूको जनता यहाँ छ, उहाँहरूको जनता यहाँबाट हेरिरहेछ कि हाम्रो उहाँहरू के गरिदिइराख्नु भएको छ हाम्रो लागि। हाम्रो जनताले पनि के हुन्छ नि कि आफ्नो हक अधिकार खोज्नुपर्छ, माग्नुपर्छ र बोल्नुपर्छ। त्यो मैले जनताबाट पनि अब के हुन्छ, चुनाव आउँछ,
नागरिक पनि सचेत र सजग हुनुपर्छ भनेर आवश्यकता।
सचेत रहनुपर्छ कि किनकि
अब हामी नारायणी अस्पतालमै मुख्यतया अहिले केन्द्रित रहेका छौँ र खास गरी अब नारायणी अस्पतालको भवन यहाँलाई अवगत नै छ, जीर्ण अवस्थामा छ,
म नारायणी हस्पिटल तपाईँले भन्दैछु, म भन्दैछु नारायणी हस्पिटलको बारेमा। म नारायणी हस्पिटलको चेयरम्यान रहेँ। त्यो बेला पनि म जुन बेला 63, 64, 65मा म अध्यक्ष थिएँ त त्यहाँबाट राकेश वर्मा, डाक्टर राकेश वर्मा, निरज सिंहको टिमलाई मैले सदस्य बनाएर राखेको थिएँ। उहाँहरूसँग प्रपोजल बनाएको थिएँ मेडिकल इन्स्टिट्युट बनाउनको लागि। त्यो सिगरेट फ्याक्ट्रीतिर जग्गा थियो, यो जग्गालाई हामी कुनै न कुनै उपायले माग गरौँ गएर। त्यो बेला एकचोटि त गिरिजाप्रसाद नै प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यसपछि अर्को प्रचण्ड नै हुनुभयो, त्यो बेला बाबुरामजी नै हुनुभयो। त्यो बेला माग गरेको हो मैले। अनि त्यो प्रपोजल पनि, त्यो डकुमेन्ट्स पनि कहाँ गयो त्यो मलाई थाहा लाग्दैन। तर अब हामीलाई पछौटेपनमा पनि परेको छ। अब भन्छ नि कि म त के भन्छु, अब यस्तो भन्दाखेरि त सबभन्दा कि मधेसीको फिगरलाई बढाइ गरिरहेछन् त मैले त्यस्तो होइन, किनकि मधेसमा नारायणी हस्पिटलको हैसियत वीर हस्पिटलभन्दा कमजोर होइन। त्यो वीर हस्पिटलभन्दा नारायणी हस्पिटल कमजोर होइन, तर पछौटेपनमा परेछ त्यो सबै। आखिर त त्यो बेला नारायणी हस्पिटललाई ऐश्वर्या प्रसुति गृह भनेर भनेको थियो, उपक्षेत्रीय अस्पताल भनेको थियो। उपक्षेत्रीय अस्पताल भन्दा पनि हैसियत त्यसको बढी दिइदियो, तर हैसियत नाममा मात्रै दिएको छ, काममा भएन।
काममा भएन।
काममा भएन, किन भएन त?
अरे त्यो वीरगन्जको हस्पिटल हो, त्यहाँ त रक्सौलको मान्छे इलाज गराउँछ, बिहारको मान्छे बिहारीहरूले यो जुन मानसिकताले ओतप्रोत जुन माथिको मान्छे छन् होइन, त्यो कम्तीमा ठिक छ, यहाँको नेताहरू गर्दैन। भाइ यो देश नेपाल हाम्रो मेचीदेखि महाकालीसम्म हो, यता तल रक्सौलको सिमानादेखि त्यहाँ चाइनाको सिमाना बोर्डरसम्म हो भने हाम्रो नेपाल हो, हामी नेपाली हो होइन। अनि यो कुरालाई राम्ररी बुझिदिएपछि त नारायणी हस्पिटलमा चितवनको पेसेन्ट आउँथ्यो, हेटौडाको पेसेन्ट आउँथ्यो, तपाईँको 2 नम्बर प्रदेशको त्यो जनकपुरसम्मको पेसेन्ट सबै यतातिरको पेसेन्ट वीरगन्जमा आउँथ्यो। तर यो अवस्था अहिले छैन। किन छैन कि अब यहीँको मान्छेलाई, यहीँको जनसङ्ख्यालाई नारायणी हस्पिटलले धान्न सकिरहेको छैन, किनकि बेड त्यहीँ 300, 275 बेड, 500 बेडको लागि यो पैसा पनि उ गर्यो। त्यसपछि यो ल्याएर सहरी सघनमा आएर थन्किएको छ। ठेकदारको कमिसनको हो कि पैसाको के को हो, त्यसको इन्ट्रेस्टमा मुद्दाहरू चलिरहेछ। अब मैले अब अहिले तपाईँ भन्नुभयो मलाई कस्तो उल्टो पल्टी परिरहेछ। प्रभुजीले अदालतको सम्बन्धमा केही बोलिदिएको थियो, उसमाथि अवहेलना मुद्दा चलाइएको छ। अनि मैले भने अदालत हाम्रो हो कि होइन? हामी अदालत हाम्रो न्याय, यहाँका सम्पूर्ण न्यायालय हाम्रो हो कि होइन? हाम्रो न्यायको लागि हो कि होइन? अब जहाँ समाजको न्याय दिनको लागि हाम्रो सामान्य अदालत सर्वोच्चदेखि लिएर जिल्लाका सबै सामान्य पदहरूमा हाम्रा न्यायाधीश साहेबहरू हुनुहुन्छ, उहाँहरूले पनि अभिभावकको भूमिका खेलिदिने कि नखेलिदिने? नारायणी हस्पिटल एउटा पेन्डुलम बनाएर मुद्दामा बनाएर यो पेशी माग जुन तपाईँ भनिराख्नु भएको छ 28 गते कति गते छ, त्यो मुद्दालाई त्यो छलफल गरिदिने कि गर्नुपर्छ कि पर्दैन? त्यसकारण मैले भनिरहेको छु, म त ठेकदार होइन, कुनै ठेकदारले नै लिएको होला। त्यो ठेकदारले एउटा गएर एउटा वकिलबाट निवेदन दिएर त ठिक छ, उसले कहीँ कहाँ कहाँ अप्ठ्यारो परेको छ, उसले टेन्डर लिएको छ कि छैन, उसको किन सहरी सघनले टुङ्ग्याएर त्यो हस्पिटलको कामलाई रोकाएर राखेको थियो? अब त्यस हस्पिटलमा यो रोका डालिदिएको र यसलाई मुद्दामा अड्काइदिएको, यसले गर्दा कति जनधनको क्षति भइरहेछ। त्यति मेन पावर पुगे, त्यो मेन पावरको र कोठाको भवनको र त्यहाँबाट रेफर गरेर अन्त पठाउन्छ डाक्टरहरू,
यानि जति पनि अवरोधहरू छन् ती अवरोधहरूलाई तुरन्त फुकुवा गर्नु पर्यो।
गर्छ। तर यहाँ सरकारले यो अहिले जुन देशमा जुन भ्रष्टाचारको ताण्डव नृत्य भइरहेछ र यो देशको भ्रष्टाचारको ताण्डव नृत्यलाई रोकेन को त कसलाई मान्ने? हाम्रो प्रधानमन्त्री कसलाई मान्ने? मैले अब कसैले भनिदियो कि हाम्रै नेताले, प्रधानमन्त्रीको त हैसियत हाम्रो नेताको छैन। अनि त्यहाँ त्यो त त्यहाँ पनि त कतिजनाले मलाई हटाइदिन्छ क्या, धेरै बोल्यो भने हटाइदिन्छ क्या, त्यो पनि डर छ, किनकि मधेसी फिगरका मान्छे पर्यो, त्यहाँ पनि छ। जति पनि त्यो पार्टीमा भयो भने त फिगर त मधेसी नै हो, त्यो हटाइदिन्छ क्या हो, जति दिन बस्यो भने त्यो ठिक हो। त्यसकारण त्यो होइन, त्यो त बेठिक कुरा हो। त्यसकारण त्यहाँ अब हाम्रा यी लिडरहरूले पनि आफ्ना आवाजहरू बुलन्द गर्नुपर्छ, उठाउनुपर्छ कि हाम्रो नारायणी हस्पिटललाई पछौटोपनमा किन पारिएको छ। उहाँहरूले के हैसियत पनि छ, मन्त्री हुनुहुन्छ उहाँहरू, न्यायाधीश साहेब हाम्रो यो मुद्दा किन अड्काएर राखिएको हो, के हो कारण, के हो, यसलाई किन फुकुवा गर्न? किनकि हाम्रो पर्सा जिल्लाबाट 20 जना यहाँबाट रिफर गऱ्यो भने बाटोमा मर्छ, हस्पिटलमा भुइँमा बसेर पनि इलाज गराउन त्यो उसलाई एउटा रोग लिएर गएछ, त्यो भुइँमा सुते पनि अर्को रोग लाग्छ, त्यसका ट्रिटमेन्टहरूमा असुविधा पुगिरहेछ। र मैले जनसङ्ख्या दोब्बर भइसक्यो, वीरगन्जको अवस्था पनि दोब्बर भइसक्यो, त्यहाँको जनसङ्ख्या दोब्बर भइसक्यो, भौतिक संरचना पहिले पुरानै छ, त्यसमा कसरी हटाउने? त्यसकारण मैले यहीँबाट गृहमन्त्रीजीलाई, स्वास्थ्य मन्त्री, प्रधानमन्त्री र त्यो हाम्रा जिल्लाका मन्त्रीहरू सबै एकमुष्ट भएर पनि यो हस्पिटलको लाग्यो भने मलाई लाग्दैन कि हाम्रो मन्त्रीहरू पनि स्वास्थ्य मन्त्री भएछ, धेरै कुराहरू जानेको छ भने उहाँहरू चाह्यो भने त यो मैले के भन्छु कि त्यो आफ्नो क्षमता देखाइदियो भने नारायणी हस्पिटल पछौटोपनमा पर्दैन। मैले त भन्छु उहाँहरूसँग अनुरोध गर्छु तपाईँहरू लाग्नु र यो नारायणी हस्पिटललाई, नारायणी हस्पिटल 500 बेडको किन, यसलाई मेडिकल कलेज बनाउनु। यहाँ मेडिकल कलेज भयो भने गरिबका जनताका यहाँ पर्साका बढी पढ्छन् र यहाँ मधेसका पनि पढ्छन्, इन्डियाका पनि आएर पढ्छन्, आम्दानीको स्रोत पनि बढ्छ, यहाँ पर्यटक उनीहरूले गर्दा पर्यटकको विकास पनि हुन्छ। धेरै कुराहरू एउटा हस्पिटलबाट जान्छ। जस्तै हामीले चिनी मिल बन्द भइसकेको छ, यहाँको पर्सा जिल्लाका मान्छेको रोजीरोटी त बन्द भएछ, जनताको किसानहरूको उखु रोप्न पनि बन्द भएछ, खेतीपाती कृषिका कुराहरू पनि अवरोध भएछ। त्यसकारण म त त्यहाँ छैन, म त कुनै चुनावबाट निर्वाचित भएर कुनै माननीय मन्त्री पनि बनेको छैन कि म आफ्नो संसदबाट पनि यो आवाजलाई बुलन्द गरेर कसलाई समात्नुपर्छ समातौँ, कसलाई मुद्दा हाल्नुपर्छ मुद्दा हालौँ। र यो बेचारा निमुखा हाम्रो पर्सा जिल्लाका जुन आडामा परेका जनताहरूको आवाज कसले पुर्याइदिने? खालि मैले गाली गरिदिउँ, कुनै मञ्च माइक पायो भने गाली गरिदिउँ, कसैले गाली गरिदिउँ, कसैले बेइज्जती गरिदिउँ, त म त त्यस्तो होइन, मलाई त त्यो त आउँदैन कसैले गाली गर्न, मलाई सिकायतै गर्न आउँदैन। तर मलाई अनुरोध गर्न आउँछ, हे हाम्रा लिडरहरू, तपाईँहरूलाई हनुमानजीले सद्बुद्धि दियोस् कि तपाईँहरू पर्सा जिल्लाबाट जानुभएछ, पर्सा जिल्लाको मोरल विकास गर्नु, तपाईँहरू आफ्नो गरिमा बढाउनु, जिल्लाको गरिमा बढाउनु, जिल्ला र देशको गरिमा बढ्यो भने हामी अन्तर्राष्ट्रियमा हाम्रो गरिमा हुन्छ, पहिचान बन्छ। नत्र मलाई के भन्छ, त्यो कसलाई खाएको मान्छेले भात खुवाउनु, आघाएको मान्छेलाई दोसाला ओढाउनु, समाजमा केही गरेको छैन त्यसको चादर ओढाउनु, त्यसलाई चादर ओढाउनु होइन, आफ्नै चादर किनेर 10वटा दिएर कसैले कसैबाट खादा ओढाउनु, फुलको माला दिएर आफै किनेर 10वटा माला दिएर आफै फुलको माला लगाउनु, यस्तो नगर्नु होइन। यो गलत भरम हो।
यानि भ्रम छर्ने प्रयास गर्नु भएन, यथार्थ र विश्वसनीयता आर्जन हुनु पर्यो।
तर मैले के भन्छु नि उज्जवलजी, हाम्रा मिडियाका साथीहरूले पनि वीरगञ्जलाई अलिकति वीरगञ्जको चर्चालाई पहिलेका वीरगञ्ज र अहिलेका वीरगञ्ज, जुन बेला यो वीरगञ्जको विकास गराउनमा कसले गराएको हो त पहाडी, अब उसलाई शासक बनाऊ चाहे जे बनाऊ उनीहरूले नि गराएको हो। त्यो त भाङ र झारपात थियो तपाईँको बिर्तातिर, त्यसबाट आएर यो बाटो थियो, त्यो अनि गाया पिण्ड पार्न जानको लागि यो सजिलो बाटो मार्ग र बिचको परिरहेको थियो, यसलाई सहज मार्ग भनेर चुनेर वीरगञ्जको सिगरेट कारखाना चाहे त्यो सलाई फ्याक्ट्री वा वीरगञ्जका केहीहरू पूर्वाधारहरू उनीहरू यही बाटो सजिलो हुन्छ भनेर गरेको थियो। अब वीरगञ्जमा आन्दोलन भयो, मधेसी आन्दोलन आएर पूर्व हावा पश्चिम हावा कहाँबाट आएर यिनीहरू आन्दोलनका मिड पोइन्ट यसैले चुनिदियो। अब सबै पहाडी मानसिकतामा के सर वीरगञ्जको मान्छेले नि हामीले मार्यो पिट्यो कुद्यो, त्यसकारण उसले कतिले जग्गा बेचेर गयो। किनकि त्यो साझा फुलबारी हो वीरगञ्ज। वीरगञ्ज पर्सा जिल्लाको मात्रै होइन नि, हामी पर्सा भन्छौँ। वीरगञ्जमा तपाईँ भन्नु त तथ्याङ्क उठाएर कहिले पनि गिन्ती गर्नुभएछ, बरु इन्डियाको मान्छेहरू बढी छन्, रौतहटका मान्छेहरू बढी छन्, बाराका मान्छेहरू बढी छन्। र वीरगञ्ज बनेको त पर्साका पनि छन्, चितवनका पनि छन्, बर्दियाका पनि छन्, सब जिल्लाका मान्छेहरू छन्। यो त एउटा मतलब यसको विकास गऱ्यो भने त यो त काठमाडौँ जस्तै त हो होइन। तर हाम्रो सङ्कीर्णता, हामी सङ्कीर्णताबाट उठ्नुपर्छ है। अब साझा ठाउँ हो, सबैको ठाउँ हो, साझा ठाउँ हो, यसको विकास गराउनुपर्छ। यो विकास वीरगञ्जको विकास भयो भने हामी अन्तर्राष्ट्रिय
अब खास गरी विकासको कुरा त उठान गर्नुभयो, के गरिनु पर्दछ त बुदागत रूपमा भन्नुपर्दा?
अब नारायणी हस्पिटललाई हामी सबै मिलेर हाम्रा जुन जुन पनि नेताहरू छन् उहाँलाई पनि भनेर वा प्रधानमन्त्रीलाई डेलिकेसन, यहाँको जनता अब यहाँ जो छ नि हस्पिटलबाट डेलिकेसन, डाक्टरहरूका डेलिकेसन, वकिल बार एसोसिएसनका यहाँका हरेकका पत्रकारका डेलिकेसन,
चिकित्सकहरू त एप्रोन लगाएर सडकमै उत्रिए,
चिकित्सक बेचाराको त थलो हो। पत्रकारहरूले पनि एक दिन आफूले सबै पत्रकारहरू प्रेस सेन्टर होस् चाहे प्रेस चौतारी होस् चाहे प्रेस युनियन होस् चाहे सबै पत्रकारहरू होस्, एक ठाउँमा मिलेर सिडिओ कहाँ एउटा पत्रकारको तर्फबाट ज्ञापन पत्र नारायणी हस्पिटलको लागि जानुपर्छ कि परेन?
सबै पेसाकर्मीहरू एक थलोमा आउनु पर्यो।
सबै पेसाकर्मी एक ठाउँमा आएर नारायणी हस्पिटलको काया पलट, त्यो त मर्छ मान्छे, भुइँचालो आयो भने मान्छे इलाज गर्ने मान्छे सब इँटाले थुप्रिएर मर्छ, त्यहीँ भर्याङले त्यो लडिहाल्छ, भर्याङमा दबाएर मर्छ। त्यहाँ त
त्यसकारण यस्तो संवेदनशील क्षेत्रको स्तर उन्नति गर्नका लागि
अवस्थामा देशको मुखियालाई संवेदनशील हुनुपर्छ। यहाँ यो अवस्थामा देशमा जुन आफ्नो मात्रै छाता ओढेर जुन आफ्नो जिल्ला र आफ्नो जवार र आफ्नो ठाउँको विकास गर्नमा लागेको छ नि, त्यो हुनु हुँदैन। किनकि वीरगञ्जबाट जब यत्रो भन्सारबाट गइरहेछ, उठाएर वीरगञ्जले खुवाइरहेछ, त वीरगञ्जको पाल्ने दायित्व पनि देशको मुखियाको हो, प्रधानमन्त्रीको
जुन योगदान वीरगञ्जले गरिरहेको छ त्यसको प्रतिफल वीरगञ्जले प्राप्त गर्नुपर्छ।
गरेछ, त्यसको प्रतिफल वीरगञ्जले पाउनुपर्छ। यहाँ वीरगञ्जमा त एक्स्ट्रा दिनुपर्छ, वीरगञ्जको गरिबलाई पनि सरकारले चिन्नुपर्छ। किनकि वीरगञ्जको धुलो उडेर कतिजना बिरामी हुन्छ
यानि वीरगञ्जबाट लिने मात्र काम भएको छ,
भएको छ। त्यसकारण म भन्छु खबरदार देशका मुखिया, लाइफलाइन हो, जीवन रेखा हो, यसलाई जनतालाई मार्न कम नगर्नु।
लाइफ लाइन हो यो, जीवन रेखा।
देशमा भ्रष्टाचार निर्मूल कसरी हुन्छ, वीरगञ्जले राहत कसरी पाउँछ? वीरगञ्ज धुला खान्छ मात्रै, यहाँदेखि वीरगञ्जको मान्छे सबै धुलो खान्छ, पर्साको मान्छे धुलो खान्छ, तर फाइदा पुरै देशले भइरहेछ। त्यसकारण देशका सबै माने हो, सातैवटा प्रदेशका बजेटबाट होस् चाहे केहीबाट होस् कटौती गरेर देशका मुखियाहरू सदनमा आवाज उठाएर देशबाट त्यो प्रत्येक प्रदेशबाट सातैवटा प्रदेशबाट कटौती गरेर यो हस्पिटललाई 500 शैय्याको किन यसको भाउ रोकेको छ, यसलाई त मेडिकल कलेज बनाइदिनुपर्छ।
जुन योगदान यो क्षेत्रले गरेको छ त्यो कदर गरेर यसले प्राप्त गर्नु पर्यो,
यदि साहस हिम्मत विचार छ भने कि वीरगन्जेली जनता पनि देशकै हो, वीरगन्ज बिहार होइन। जसले बिहार बुझेको छ नि कसैको सेन्समा बिहार बुझे, बिहार होइन, यो नेपाल हो र यसको स्वामित्वको रक्षा गर्ने देशको मुखियाको हो।
यसको स्तर त्यो हुनुपर्दछ। खुलेर कुराकानी गर्नुभयो, धन्यवाद यहाँलाई। आदरणीय दर्शक महानुभाव जो टिभी वीरगञ्ज हेर्दै हुनुहुन्छ र श्रोता महानुभाव जो रेडियो वीरगञ्ज सुन्दै हुनुहुन्छ, आजको प्रस्तुतिमा हामीले कुराकानी गरेका छौँ बाबुराम कौशिकजीसँग र उहाँले आफ्ना कुरा खुलेर स्पष्ट तरिकाले राख्नुभएको छ। बिदा माग्ने क्रममा टिभी र रेडियो वीरगञ्जका क्रिउ मेम्बरलाई धन्यवाद दिँदै अतिथिज्यूप्रति आभार व्यक्त गर्दै कार्यक्रम सञ्चालक म उज्जवल पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
तपाईँ हेर्दै हुनुहुन्छ टिभी वीरगञ्ज।